ललिता निवासको मूल गेट यही हो।
भनेको
भीम शमशेरको यो दरबार हो। भीम शमशेर आउने जाने गर्दाखेरि मूल गेट यही प्रयोग गरिन्थ्यो। यो मूल गेट अगाडिको खाली स्पेस हो। यो जग्गा चाहिँ अहिले चाहिँ पार्क बनाएको छ। राष्ट्रिय गायक कुमार बस्नेतलाई चाहिँ 2 रोपनी 11 आना राजा महेन्द्रले दिएको छ।
त्यो घर
यही हो
ए यो बक्सिस हो गायकलाई, अहिले उहाँकै हो यो।
बक्सिस हो गायकलाई। अहिले उहाँकै हो। यो भवन पनि, यो गृहिणी कम्प्लेक्स हो। यो पनि कुमार बस्नेत 2 रोपनी 11 आना दिएकोमा त्यो घर यो यिनीहरू परे।
यो पनि उहाँकै हो। हेर्नुहोस् यो दुर्दशा, हामीले पटक पटक सुन्यौँ नि ललिता निवास, यो बालुवाटार जग्गा चाहिँ भूमाफियाले कसरी चाहिँ अकुपाई गरेका छन्, कसरी किनबेच गरेका छन्, कसरी सरकारी जग्गा निजी बनाएका छन्, कसरी सरकारी जग्गामाथि ब्रह्मलुट गरेका छन्। यहाँ हेर्नुहोस्, यो यही हो यो बालुवाटारको।
गैर कानुनी रूपमा जग्गा चाहिँ दर्ता गरेर बेचेर बनाएको घरहरू हो।
यो अगाडि पनि यो पनि ललिता निवासी हो।
यो घरहरू यो ललिता निवास हो जम्मै।
कति कति मिच्या छन् यहाँ?
यहाँ अब हेर्नुहोस्, यहाँ धेरै छ त, 299 143 रोपनी जग्गा गैर वैधानिक तरिकाले चाहिँ दर्ता गरिएको छ।
ओहो, यहाँ त बिजोग रहेछ त यार। यिनी
यो पनि हो। अब हेर्नुहोस् यो जग्गा यहाँनिर, यो जग्गा यहाँनिर, यो जग्गा सबै पर्ती जग्गा हो। ड्राइभर भाइचाले मै कायम गरेको यही हो।
ए तपाईँले पटक पटक भन्ने यही हो।
यो एनआरएनएलाई भवन यो जग्गा बेचिएको छ। हेर्नुहोस्, यही आउनुहोस् हेरौँ। यो गैर आवासीय नेपाली सङ्घको कार्यालय हो। यो कार्यालय 3 रोपनी 1 आनामा बनेको छ। यो जग्गा बैना गरिसकेपछि यो सरकारी जग्गा नकिन विवादमा छ मैले भनिसकेपछि एनआरएनएले यो जग्गा किनेरै छोड्यो। यो घोडा तपाईँलाई यो पनि हो, पल्लो पनि हो, परेसम्म घोडा तपाईँलाई छ यो।
अनि भाटभटेनी कहाँबाट आयो त यहाँभित्र?
अब यो जग्गा चाहिँ भाटभटेनी
यो पनि ललिता निवासको 299मै पर्छ।
पर्छ।
अहिले के छ यो भित्र?
यो भित्र अब यहाँनिर त स्कुल छ क्यारे होइन, यो त व्यक्तिगत हो।
अहिले सरकारी हो कि होइन यो?
यो त के हुन्छ भने कानुन बमोजिम
ए त्यो कनक शमशेरलाई।
कनक शमशेरलाई दिएको हो।
नमस्कार दर्शकवृन्द, यति बेला हामी बालुवाटारको ललिता निवास झन्डै 300 रोपनी सरकारी जग्गा कसरी हडपिएको छ भन्ने कुराको रिपोर्टिङमा यहाँ आएका छौँ। तपाईँ चुरो कुरोको चुरो बहस हेरेर बसिराख्नु भएको छ भने यति बेला तपाईँ हामी बालुवाटार जहाँ नेपाल राष्ट्र बैङ्कको केन्द्रीय कार्यालय छ, यो ललिता निवासको जग्गा हो। यो ललिता निवासको जग्गा कसरी व्यक्तिका नाममा ल्याइयो, कसले ल्यायो, के गर्यो, यसको बारेमा अधिवक्ता युवराज कोइरालाले जरोदेखि टुप्पोसम्म सबै कुरा पत्ता लगाइसक्नु भएको छ र भनिसक्नु भएको छ। आज हामी अधिवक्ता युवराज कोइरालासँग यहीँ छौँ। सरकारको झन्डै 300 रोपनी जग्गा कसरी हडपियो, कसरी व्यक्तिका नाममा लगियो, कसरी माफिया भूमाफियाहरूले नेपालको सरकारको सार्वजनिक जग्गा हडपे तपाईँहरूलाई देखाउँछौँ। त्यसका निमित्त म यो फ्रेममा अधिवक्ता युवराज कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
आज हामी फिल्डमै मैदानमै उत्रिएका छौँ है। तपाईँले यसको बारेमा धेरै ठुलो ठुलो योगदान लाउनु भएको छ नेपाललाई, नेपाली जनतालाई, नेपाल सरकारलाई। आज हामी यसको मूल गेटमा छौँ। यसको बारेमा हामीले धेरै संवाद गऱ्यौँ, धेरै पटक कुरा गऱ्यौँ। यो मूल गेट यही हो ललिता निवासको
ललिता निवासको मूल गेट यही हो।
भनेको।
भीम शमशेरको यो दरबार हो। भीम शमशेर आउने जाने गर्दाखेरि मूल गेट यही प्रयोग गरिन्थ्यो। यो मूल गेट अगाडिको खाली स्पेस हो। यो जग्गा चाहिँ अहिले चाहिँ पार्क बनाएको छ। र पहिले अहिले चाहिँ राष्ट्र ब्याङ्कले यो जग्गा सरकारी जग्गा बनाइसकेपछि 60 रोपनी जग्गा राष्ट्र ब्याङ्कले लियो र मूल गेट पर प्रयोग गरेको छ। त भीम शमशेरले
अहिले हामीले एउटा फोटो खोज्दाखेरि ललिता निवास भनेर आउँदा ललिता निवास लेखेर एउटा पर्खाल देखिन्छ क्या, त्यो यही थियो।
हजुर
त्यो ललिता निवास हान्नुभयो भने गुगलमा यही हो।
सुरुमा ललिता निवास गरेको यही हो।
अहिले खै त त्यो कहाँ छ त?
यो अब यो त राष्ट्र ब्याङ्कले लिइसकेपछि ललिता निवास राखेन, यो
त्यो सरकारी नै भयो, राष्ट्र ब्याङ्कले लिँदा त सरकारको।
सरकारी जग्गा भयो। तर यो ललिता निवास, ललिता भनेको चाहिँ के रहेछ भन्दाखेरि राणाहरूको इष्टदेवी, इष्टदेवीको नाम राखियो। यो 1988 सालमा राणाले भीम शमशेरले लालमोहरबाट 287 रोपनी जग्गा, 287 रोपनी जग्गा अधिग्रहण गरेको, किनेको। त्यो किनेकोमा पछि गएर त्यो जग्गा बढ भएर 299 रोपनी 9 आना 3 पैसा जग्गा कायम भएको देखिन्छ। हेर्नु, त्यो व्यक्तिगत जग्गा हो भीम शमशेरले।
त्यो व्यक्तिगत जग्गा हो, त्यो भीम शमशेरले किनेको व्यक्तिगत जग्गा
अनि यो 2021 साल 8 महिना 15 गते नेपाल सरकार, तत्कालीन श्री 5 सरकारले निर्णयले यो अधिग्रहण गरौँ।
भनेको 2021 सालमा
2021 साल 8 महिना 15 गतेको निर्णयले
राजा महेन्द्रले ल्याएको भूमि सुधार सम्बन्धी नीतिले हो त्यो।
भूमि सुधार नीति एउटा कुरा हो।
यो के हो भन्दाखेरि जग्गा प्राप्ति ऐन 2018 आयो। नेपाल सरकारलाई आवश्यक परेको जमिनहरू, घर जग्गाहरू चाहिँ अधिग्रहण गर्न सक्ने कानुनी व्यवस्था भयो। त्यही कानुनी व्यवस्था अहिले हदबन्दी होइन, यो चाहिँ सिधै नेपाल सरकारको नाममा अथवा नेपाल सरकारलाई, श्री 5 सरकारलाई आवश्यक सार्वजनिक कामको लागि आवश्यक भएको भनेर अहिले तपाईँलाई पञ्चायती कालमा अथवा राजाको कालमा जति पनि ठुल्ठुला मन्त्रालयहरू रहेका थिए सबै ती राणाकालीन दरबारहरूमा रहेका थिए।
भनेको हदबन्दी।
ती दरबारहरू चाहिँ कानुन बमोजिम क्षतिपूर्ति दिएर अधिग्रहण गरेको हो। अब 2021 साल 8 महिना 15 गते अधिग्रहण।
त्यति बेलासम्म यो कसले चलाएको थियो त यो?
यो सम्म त यो भीम शमशेरकै थियो नि, यो के अरे सुवर्ण शमशेर थियो यहाँनिर।
भनेको उनले अंशबन्डामा पर्दै पर्दै आयो त्यहाँसम्म,
यो चाहिँ के छ भने भीम शमशेरको प्यारो छोरो हिरण्य शमशेर, हिरण्य शमशेरलाई अंशबन्डामा यो पारे, हिरण्य शमशेरको एकमात्र छोरा सुवर्ण शमशेर आयो।
भने उनको चाहिँ त्यसरी अंशबन्डामा लाग्यो।
अनि यो अधिग्रहण गर्दा चाहिँ सुवर्ण शमशेरको नाममा थियो।
अधिकरण सरकारले पैसा दिएर गर्यो कि त्यतिकै गर्यो त त्यो?
पैसा दिएर 8 रोपनी 14 रोपनी 11 आना जफत गर्यो।
किन त्यो चाहिँ जफत किन भयो?
सुवर्ण शमशेर चाहिँ पञ्चायती व्यवस्था राजा विरोधी लागे, काङ्ग्रेस भए भनेर सुवर्ण शमशेर र उनको माइलो छोरा, जुन माइलो छोरा कञ्चन शमशेर, रुक्म शमशेर कान्छा छोरा हुन्, रुक्म शमशेर कान्छा छोरा, माइला जेठो छोरा कनक शमशेर, माइलो छोरा काञ्चन शमशेर, कान्छो छोरा रुक्म शमशेर, तीन भाइ छोरा थिए।
रुक्म शमशेर।
तीन भाइ छोरा मध्येमा सुवर्ण शमशेर र माइलो छोरा काञ्चन शमशेरलाई चाहिँ राज्यद्रोह मुद्दा लगाएको थियो हेर्नुहोस्, अथवा व्यवस्था विरोधी क्रियाकलाप गरेको भनेर उनलाई आरोप लगाएको थियो। अब यो जग्गा अधिग्रहण गर्दाखेरि 284 रोपनी 14 आना चाहिँ अधिग्रहण गरो, 14 रोपनी 11 आना चाहिँ जफत गरो। जफत चाहिँ सुवर्ण शमशेरको अंशभाग र काञ्चन शमशेरको अंशभाग भनेर त राजपत्रमै छ, क्याबिनेटको निर्णयमै छ। अब यो चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि भीम शमशेरले 1958 सालमा के अरे 1988 सालमा यो जग्गा चाहिँ खरिद गरेर उनले गरेको जुन मूल गेट, उनको जुन यो दरबार हो
जुन ललिता निवास भनेर लेखियो यो हो।
लेखियो, यो हो मूल गेट।
यो कति चाहिँ अहिले राष्ट्र ब्याङ्कले चाहिँ प्रयोग गरेको छ?
यो 60 रोपनी, लगभग 60 रोपनी।
60 रोपनी।
अनि त्यो मूल गेट अगाडि प्राङ्गण थियो नि यहाँ, त्यो यो प्राङ्गण हो। उनका बग्गीहरू आउने जाने, गाडीहरू आउने जाने चाहिँ यो गेटबाट हुन्थ्यो। पछि गएर अधिग्रहण भइसकेपछि हाम्रा राष्ट्रिय गायक कुमार बस्नेतलाई चाहिँ 2 रोपनी 11 आना राजा महेन्द्रले दिएको छ।
त्यो घर
यही हो
ए यो बक्सिस हो गायकलाई, अहिले उहाँकै हो यो।
बक्सिस हो गायकलाई, अहिले उहाँकै हो। यो भवन पनि, यो गृहिणी कम्प्लेक्स हो, यो पनि कुमार बस्नेत 2 रोपनी 11 आना दिएकोमा त्यो घर यो यिनीहरू परे।
यो पनि उहाँकै हो,
अब पछिल्लो चरणमा गएर के हुन्छ भन्दाखेरि यो जग्गा पनि कुमार बस्नेतले आफ्नो बनाउन खोजेका थिए।
यो राष्ट्र ब्याङ्कको यो प्राङ्गण।
यो अगाडि यो अहिले जुन अहिले यो फुलबारी छ, हाम्रो युवा क्लब बालुवाटार जनजागरण युवा क्लबले चाहिँ मुद्दा गरेर यो चाहिँ सरकारी बनायो। यो युवा क्लबले नै यो चाहिँ
यो राष्ट्र ब्याङ्कको नि होइन यो,
अहिले यो सरकारी जग्गा हो, राष्ट्र ब्याङ्कको अगाडि हो। अहिले के छ भने युवा क्लबले चाहिँ यो चाहिँ पार्क बनाएर भोगचलन गरेको छ।
भने सरकारी नै छ यो।
र मैले यसमा यहाँबाट किन सुरु गरौँ भनेको हो भनेदेखि मूल गेट चाहिँ यो हो है। अब यहाँबाट ललिता निवास सुरु हुन्छ।
अब हामी कहाँ जान्छौँ यहाँबाट?
अब हामी जान्छौँ,
यहाँभित्र आज छिर्न पाइएन, शनिबार भएको हुनाले
आज शनिबार भएर छिर्न पाइएन। अब सभामुखको भवन कसरी भत्क्यो, एनआरएनको भवन कसरी बने, यहाँ कसरी हडपे भन्ने कुराको बेली विस्तार लाउन हामी त्यतातिर जाँदैछौँ।
यताबाट जान्छौँ होइन हामी। अब अधिवक्ताज्यू अगाडि हेर्नुहोस् ल, यो बालुवाटारकै हो होइन, यो पर्खालभित्र ललिता निवासै हो।
ल जाउँ जाउँ जाउँ। यो ललिता निवासकै थियो अथवा भीम शमशेरकै जग्गा हो यो। यो भीम शमशेरको जग्गा मध्ये 2 रोपनी 11 आना चाहिँ गायक कुमार बस्नेतलाई बक्सिस भएको
यो अहिले कुमार बस्नेतले बक्सिस भएको, ए त्यही भएर यो बस्नेत निवास भनेर लेखियो होइन यहाँ।
बस्नेत निवास छ। ल
उहाँ यहाँ बस्नुहुन्न अहिले,
यहाँ अहिले अब कहाँ बस्नुहुन्छ?
अब कपनतिर कता बस्नुहुन्छ? मैले अन्तर्वार्ता यो पनि उहाँको यो बाफ्रे बाफ्रे, यत्रो बक्सिस हुँदो रहेछ त पहिला त यार,
उहाँको घर चाहिँ यही हो, उहाँकै हो यो कुमार बस्नेत। अब खुसी बनाएपछि, राजालाई खुसी बनाएपछि त पाइहाल्ने कुरो भयो नि यहाँनिर।
होइन? पहिला पहिलाको गायकहरूलाई त
तिनजनालाई बक्सिस गरेको छ, पविता देवी र दामोदर उपाध्यायलाई 1 रोपनी,
दामोदर उपाध्याय भने फेरि को हुनुहुन्छ?
खै म चिन्दिनँ, त्यो लगतहरूबाट देखिन्छ। दामोदरलाई 3 रोपनी।
ललिता निवास नै हो।
यो ललिता निवासकै कम्पाउन्ड हो, पहिलेदेखि नै हो, यो सबै हो। हामी अहिले हिँड्दैछौँ, जति हिँड्छौँ ललिता निवासको कम्पाउन्ड।
यो पनि कुमार बस्नेतकै पर्यो होइन?
अब यो यति कुमार बस्नेतको
यो पर्यो, त्यो घर पनि उहाँकै पर्यो। अब यो के हो त यो फेरि? यो यो राष्ट्र बैंकको हो?
यो राष्ट्र बैंक, राष्ट्र बैंकको त निजी होइन, त्यो राष्ट्र बैंकको भवन हो।
निजी होइन नि यो?
हामी भीम शमशेरले 1988 सालमा लालमोहरबाट किनेको 299 रोपनी जग्गाको कम्पाउन्ड हुँदै हिँडिरहेका छौँ।
हजुर एनएमबी क्यापिटल लिमिटेड पो लेखाएको छ त यहाँ त राष्ट्र बैंक।
अब यो कुमार बस्नेतकै पर्छ होला यो।
यो पनि
यहाँ 2 रोपनी 11 आना हो यो।
बाफ्रे बाफ्रे बाफ।
2 रोपनी 11 आना राजाले कुमार बस्नेतलाई दिएको छ।
यो के हो यो माथिको?
यो राष्ट्र बैंकको, राष्ट्र बैंकको यो 60 रोपनी जग्गा 2021 साल 8 महिना 15 गते क्याबिनेटको निर्णयले जग्गा अधिग्रहण गरेपछि
यो राष्ट्र बैंक। अहिले हामी टक्क लगाएर यो ललिता निवासकै प्राङ्गणमा छौँ।
2022 सालदेखि नेपाल राष्ट्र बैंकको नाममा चाहिँ 60 रोपनी कायम गरेको देखिन्छ। यो 60 रोपनी राष्ट्र बैंकको 60 रोपनी भित्रै पर्यो।
अनि प्रधानमन्त्री निवास चाहिँ कहिलेबाट बस्न सुरु गरे?
यो 36 साल 37 साल कतातिर भन्ने कुरा आएको छ। यो चाहिँ के अरे हाम्रो पञ्चायतकालका सभामुख थिए नि हाम्रा, कि अहिले पनि छन् ती, पछि म भन्छु उनको नाम। उनले भनेका छन् क्या कहिलेदेखि मन्त्री परिषद बस्यो भन्ने कुरा चाहिँ मन्त्री प्रधानमन्त्रीको क्वार्टर बनाऊ भन्ने चाहिँ उहाँले भन्नुभएको छ। राष्ट्र बैंकको यतापट्टिको कम्पाउन्ड चाहिँ यहाँबाट सकियो, अब भित्र पस्छ है, अब यो सभामुख निवास, सभामुख निवास, हजुर,
यहाँबाट सकियो। यो सभामुख निवास त्यो पनि बालुवाटारभित्रै छ होइन? सभामुख ललिता निवासभित्रै छ,
यो ललिता निवासभित्रकै कुरा हो, भित्रैको जग्गा हो यो, अथवा 299 रोपनी जग्गाभित्रैको हो यो, अथवा भीम शमशेरको दरबारभित्रको जग्गा हो यो।
भनेको लगभग 300 रोपनी भित्रकै जग्गा हो।
300 रोपनी भित्रकै जग्गा छ नि त, टन्नै छ त, 300 रोपनी हो नि त यो त।
अझै हिँडेर सकेको छैन भने त कति छ? अब अझ घुम्दा त टन्नै पो हुँदो रहेछ।
300 रोपनी।
भीम शमशेरले चाहिँ कोसँग किने रहेछन्?
विभिन्न व्यक्तिहरूको नामबाट किनेको छ, धेरै छन्, यत्रो किताब छ। त्यो लालमोहरको किताब मसँग छ, अहिले मैले भेटाएको छु। त्यसमा चाहिँ धेरै व्यक्तिहरूसँग किनेको छ। त्यसमा चाहिँ गुठीका जग्गाहरू पनि किनेको छ, व्यक्तिका जग्गाहरू पनि किनेको छ, त्यो लगतबाट देखिन्छ। अब यो हामी
अब योबाट यता चाहिँ ललिता निवास उता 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 होइन होइन,
परैसम्म हो, परैसम्म जाउँ कि यहीँबाट भित्र पसौँ
प्रधानमन्त्री निस्किन लाग्नु भएको जस्तो छ
होला। सभामुख होला, सभामुख निस्किन आँट्यो जस्तो छ।
सभामुख निस्किन लाग्नु अब यता सक्यो, यता होइन होइन, यता पनि
अब यो अब होइन यो हो, अब यो पनि हो, परैसम्म जाउँ हामी।
यो अझै हो, जाऊँ न त, कति छ हेरौँ न।
किन नजाउँ परतिर। अब चाहिँ के हुन्छ भन्दाखेरि सुवर्ण शमशेरको जेठा छोरा कनक शमशेर जो शाही सेनामा हुनुहुन्थ्यो त्यतिखेर, उहाँले चाहिँ निवेदन गर्नुभयो 22 सालमा राजालाई, बिन्ती पत्र हाल्नुभयो। बिन्ती पत्र हाल्दाखेरि म सेनामा छु, मेरो घरबार भएन, मेरो घर बसोबासको लागि केही जग्गा भएन, घर बसोबासका लागि मलाई चाहियो भनेर बिन्ती पत्र हाल्दा राजाले हुक्र भयो।
यो यताको
यो हुँदाखेरि 8 रोपनी जग्गा र यो चाहिँ भीम शमशेरको घोडा तबेला हो।
यो यत्रो घोडा तबेला,
यो 8 रोपनी 12 आना थियो, ए त्यो घोडा तबेला थियो।
भने घोडा चाहिँ कति पाल्नु त रहेछ नि त्यत्रो?
अब राजा महाराजाहरू उनीहरू अब प्रधानमन्त्री महाराजा नै हुन् नि। अनि यो घोडा तबेला र 8 रोपनी जग्गा चाहिँ मन्त्री परिषदको निर्णयले नै त्यतिखेर चाहिँ बिक्री गरेको छ।
उनलाई
के भनेको छ भन्नुहुन्छ भने सरकारले खरिद गरेकै मोलमा बिक्री गरिदिने भनौँ। क्याबिनेटबाट निर्णय भयो 2022 साल 4/10 मा। अनि त्यसको मूल्याङ्कन हुँदाखेरि 45,885 रुपियाँ 69 पैसा मूल्य कायम गरेको छ।
यता हो, अब यता हो।
त्यो मूल्य तिरेर यो जग्गा लिएको छ। यो यहाँसम्म नै थियो, यो जुन कनक शमशेरले प्राप्त गरेको जग्गा यहाँसम्म नै हो।
यो बाटो पछि निकाले हो यो।
यो पछि यो जग्गा दिँदा बिक्री गर्दाखेरि यहाँ बाटो त थिएन भित्र जाने, यो जग्गामा जाने बाटो दिएको हो। यो सबै हो। यहाँनिर यो घोडा तपाईँलाई यही हो, हेर्नुहोस् है।
भनेको मैले बुझ्न खोजेको कुरो
अहिले चाहिँ यसलाई मर्मत सम्भार गरियो। यो घोडा तपाईँलाई यो पनि हो, पल्लो पनि हो, परेसम्म घोडा तबेला छ यो।
अनि भाटभटेनी कहाँबाट आयो त यहाँभित्र?
अब यो जग्गा चाहिँ भाटभटेनी
यो पनि ललिता निवासको 299मै पर्छ।
पर्छ।
अहिले के छ यो भित्र?
यो भित्र अब यहाँनिर त स्कुल छ क्यारे होइन, यो त व्यक्तिगत हो।
अहिले सरकारी हो कि होइन यो?
यो त के हुन्छ भने कानुन बमोजिम
ए त्यो कनक शमशेरलाई दिएको।
कनक शमशेरलाई दिएको हो, कनक शमशेरलाई दिएको। यसको विषय अहिले म परतिर गएर भन्छु, अरू पनि छ। अब यो चाहिँ भाटभटेनीले जग्गा किनेर व्यक्ति राणाहरूसँगै किनेर बनाएको।
व्यक्तिसँग किन्यो, होइन यो सरकारी होइन,
यो सरकारी नै जग्गा अहिले हुने भन्ने भइसकेको छ, तर अहिले चाहिँ व्यक्तिको नाममा दर्ता छ।
यो पनि
यो फिर्ता हुनुपर्ने सरकारको नाममा, अब फिर्ता ल्याउनु पर्ने।
होइन। तपाईँ कसरी भन्नुहुन्छ यो त अनि बक्सिस भएको पछि 8 रोपनीमा दिएको होला नि त,
यो होइन, यो 8 रोपनी त बक्सिस भएको, यो फिर्ता आउनुपर्ने होइन। यो कानुन यो त पछि गएर भूमाफियाहरूले गैर कानुनी तरिकाले जग्गा दर्ता गरेर बेचेर अनि एनआरएनले भाटबटिनी बनाएको लगभग 6 रोपनी जग्गामा।
यो 8 रोपनी बाहेकको हो। यो भाटभटेनी बनाए।
अब यसमा चाहिँ केदारबहादुर अधिकारीले यो जग्गामा घर बनाउने आदेश गरेका छ। नगरपालिकामा मुद्दै थियो, त्यसमा चाहिँ ठुलो रकमको चलखेल भएर चाहिँ अनुमति दिएको भन्ने छ। धेरै वर्ष मुद्दा चलो, बालुवाटार युवा क्लबले मुद्दा गरेको थियो है। अब यो यहाँबाट
अब योबाट भित्र, अब यता त उता त निजी भयो।
योबाट भित्र अब यी घरहरू जुन छन् नि, गैर कानुनी रूपमा जग्गा चाहिँ दर्ता गरेर बेचेर बनाएको घरहरू हो।
यो अगाडि पनि, यो पनि ललिता निवासी हो।
यो घरहरू यो ललिता निवास हो जम्मै।
कति कति मिच्या छन् यहाँ चाहिँ?
यहाँ अब हेर्नुहोस्, यहाँ धेरै छ त, 299 143 रोपनी जग्गा गैर वैधानिक तरिकाले चाहिँ दर्ता गरिएको छ।
ओहो, यहाँ त बिजोग रहेछ त यार। यिनी
यो पनि हो। अब हेर्नुहोस्, यो जग्गा यहाँनिर, यो जग्गा यहाँनिर, यो जग्गा सबै पर्ती जग्गा हो। ड्राइभर भाइचाले मै कायम गरेको भने यही हो।
ए तपाईँले पटक पटक भन्ने यही हो?
यो जग्गा चाहिँ पर्ती जग्गामा गैर कानुनी तरिकाले मालपोत कार्यालयले ड्राइभर भाइचारालाई मै कायम गरेको जग्गा यो हो।
माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि यही हो।
हुँदाखेरिको अवस्था माधव कुमारको निर्णय अनुसार, जुन निर्णयलाई अहिले मध्य
प्रधानमन्त्री निवास कता? उता उता हो।
प्रधानमन्त्री निवास अलिक परतिर हो, हामी जान्छौँ, यतैबाट जाउँ हामी।
अब यो यहाँ कति छ यता भन्नु त, यो पर्खालभित्र कति छ?
अब एकिन जग्गा त हामी गर्न सक्छौँ, ऊ त परसम्म हो, हामी पल्लो छेउमा नि जान्छौँ।
सर
अब यो सरकारी जग्गा मिचेर त्यो तलतिर ऊ त परतिरका घरहरूले अकुपाई गरिरहेको छ, हामी त्यो पनि देखाउँछौँ।
व्यक्तिले किने?
व्यक्तिले किनेको छ, व्यक्तिले किनेको होइन, त्यत्तिकै सरकारी जग्गा अकुपाई गरेको, मिचेर जबरजस्ती गरेर भोगचलन गरेको छ है।
ओहो, जबरजस्ती गरे।
अब हामी यता जाउँ। अब यी घर जग्गाहरू चाहिँ जुन छ के अरे रोक्का भएको बेलामा नगरपालिकाले नक्सा पास गरेर चाहिँ घर बनाउन दिएका छन्।
जस्तो सनत कुमार थापाले रोक्का गर्नु भएको थियो नि एकचोटि, हामीले उहाँसँग पनि कुरा गऱ्यौँ, आज समय मिले म उहाँसँग पनि कुरा गरौँला होइन। जस्तो एनआरएनले भवन बनाउँदाखेरि उहाँले रोक्का गरिदिएको, अहिलेसम्म उहाँको जागिरमा पेन्सनमा समेत उहाँलाई अप्ठ्यारो पाऱ्यो भने कहाँ हो त्यो चाहिँ?
हजुर, अब म एनआरएनको बिल्डिङतिर जाँदैछु। सनत कुमार थापाज्यूलाई पनि हामी, यो सबै ललिता निवास हो, यो सबै ललिता
यो पनि ललिता निवासी हो। अनि अकुपाई गरेर, जबरजस्ती अकुपाई गरेर बने।
जबरजस्ती यो घर पनि नक्सा पास पनि गैर वैधानिक तरिकाले बनाएको छ है। अब गैर वैधानिक तरिका के छ भने जग्गा रोक्का छ, तर नगरपालिकाले चाहिँ यसमा चाहिँ आफूले चाहिँ मोला हिजा गरेर नगरपालिकाको नक्सा शाखालाई चाहिँ प्रभावमा पारेर दबावमा पारेर यी नक्साहरू पास भएका हुनेहरू,
यो सरकारी जग्गा हो नि, व्यक्तिहरू बसे।
सरकारी जग्गाहरू हुन् जम्मै।
अब हो।
अब बालेन सरकारले नेपाल सरकारको नाम आउँदाखेरि सरकारी जग्गा हुन्छन् जम्मै।
अनि उहाँले अहिले जुन गर्नुभएको छ नि सरकारी जग्गा फिर्ता लिने, यहाँ सुरुवात गरेर देखिएन नि त।
हजुर हजुर। अब होइन, यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि प्रक्रिया सुरु भएको त शिवमाया माम्फेले नै गरेका थियो, तर सर्वोच्च अदालतले रोका आदेश गरिदियो त्यो नेपाल सरकारको नाममा अहिले कायम नगर्नु भन्ने।
यी सबै है। अहिले हामी जहाँ हिँडिरहेछौँ यो सबै ललिता निवास हो।
सबै ललिता निवास, सब ललिता निवास हुने जुन अपचलन भएको 143 रोपनी जग्गा भनिन्छ नि, त्यो भित्रै पर्यो यो। अब तपाईँलाई के हुन्छ भन्दाखेरि एमालेका सदस्य, म त न्यायाधीश भन्दिनँ तिनलाई, कुमार चुडालले
को? ए उहाँ न्यायाधीश होइन?
होइन, त्यो एमालेका त्यो मैले तपाईँलाई के भन्छ भन्दाखेरि न्यायाधीशहरू त थोरै मात्रै छन् जसले न्याय सम्पादन गर्छ, निष्ठापूर्वक न्याय सम्पादन गर्छ, विधिशास्त्र, यो न्यायिक विधिशास्त्रलाई चाहिँ मान्यता दिएर मूल्य मान्यतामा आफ्नो आदर्शमा बस्छ भने त्यो न्यायाधीश हो। दबाब, प्रभाव र राजनीतिक हस्तक्षेपको आधारमा त्यो तत्त कार्य गर्छ भने त्यो न्यायाधीश होइन, झोले हो, झोले हो। अब यसमा त अस्ति हामीले तपाईँको यही मिडियामा भनेका छौँ नि, विष्णु पौडेलको हस्तक्षेपमा उसले चाहिँ यो सरकारी जग्गा नेपाल सरकारको नाममा अहिले कायम नगर्नु भनेर अन्तरिम आदेश गरेको छ।
यही बालुवाटार यो पनि हो।
यो पनि सबै हो।
चुरो कुरो हेरेर बसिरहनुभएका आम दर्शकहरू, यो दृश्य देख्दा मन कसको नरोला। यो झन्डै 300 रोपनी जग्गा नेपाल सरकारको, हामी नेपाली नागरिकको जग्गा हो। हेर्नुहोस् यो दुर्दशा, हामीले पटक पटक सुन्यौँ नि, ललिता निवास, यो बालुवाटार जग्गा चाहिँ भूमाफियाले कसरी चाहिँ अकुपाई गरेका छन्, कसरी किनबेच गरेका छन्, कसरी सरकारी जग्गा निजी बनाएका छन्, कसरी सरकारी जग्गामाथि ब्रह्मलुट गरेका छन्। यहाँ हेर्नुहोस्, यो यही हो, यो बालुवाटारको अति चर्चित ललिता निवास जग्गा जहाँ माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि व्यक्तिका नाममा सारेर बेचबिखन गरियो सरकारी जग्गा, मिल्दै नमिल्ने, हुँदै नहुने, सम्भवै नभएको कुरा सम्भव बनाइयो। अब अहिले प्रधानमन्त्री बन्नुभएका बालेन शाहलाई हामी यो कुरा जानकारी गराउन चाहन्छौँ, यो देखाउन चाहन्छौँ। यो सबै तपाईँले देख्न सक्नुहुन्छ। यो पुरै ऊ पारी त्यो अग्लो चाहिँ त्यो सभामुखको निवास हो, ऊ त्यहाँ राष्ट्र बैङ्क छ। यो सबै दृश्यहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो भयावह र यस्तो दर्दनाक स्थिति छ। यो पारी यो बनेका यी निजी घरहरू सबै निजी घर बनाइएको छ यो सरकारी जग्गामा। यो सबै ब्रह्मलुट गरिएको छ। तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ आदरणीय दर्शक। यो पीडा, यो बिजोग अचम्मको दृश्य छ। 300 रोपनी सरकारी जग्गामा कसरी भूमाफिया राजनीतिक बल र राजनीतिक तागतमा, राजनीतिक संरक्षणमा यो बर्बाद पारियो। को कोले बर्बाद पारे? अबको यो अहिलेको यो सरकारले, झन्डै दुई तिहाई निकटको सरकारले यो कुरा गरोस्। त्यहाँ भित्रै बस पार्क बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ बसहरू त्यसरी पार्किङ गरिएको छ। यो सबै देख्न सक्नुहुन्छ। यो ललिता निवासकै जग्गा हो। यो बेहाल, यो तनाव, जता हेऱ्यो त्यतै मन रुने र चित्त दुख्ने अवस्था छ। प्रधानमन्त्री बालेन शाहज्यू, अहिले हामी तपाईँकै सरकारी निवासको आँगनमा छौँ। तपाईँले जसरी सरकारी जग्गाहरू भूमाफियाहरूले लुटेको, खाएको अथवा बिक्री गरेको, बेचबिखन गरेको, आफ्नो बनाएको थाहा पाउनु भएको छ, तपाईँकै आँगनमा, तपाईँ बसेकै भवनको अगाडि यस्तो दुर्दशा छ। यो सरकारी जग्गा हो, ललिता निवासकै जग्गा हो, बालुवाटारकै जग्गा हो, तर व्यक्तिहरूले यसलाई बेचबिखन गरेर आज यो जग्गामा ब्रह्मलुट गरिराखेका छन्। तपाईँले जसरी सरकारी जग्गा अथवा सरकारी जग्गा हडपेर बेचबिखन गरेर बनाएका भवनहरू भत्काइराख्नु भएको छ, आफ्नै नाकको अगाडि, आफ्नै आँखाको अगाडि यो ब्रह्मलुट भएको जग्गा कहिले सरकारको नाममा फिर्ता लिने? अब तपाईँमाथि गम्भीर प्रश्न छ। बिहान उठ्दा अथवा यताउता हिँड्दा तपाईँको आँखामा यो जग्गा पर्छ। अब नेपाली जनताको आशा छ यो जग्गा तपाईँले भूमाफियाहरूको हातबाट, तस्करहरूको हातबाट, राजनीतिक बलमा जसरी यो जग्गा नियन्त्रण गरेका छन्, कब्जा गरेका छन्, उनीहरूको हातबाट यो जग्गा सरकारका नाममा फिर्ता लिनुहोस्। नेपाली जनताले यही खोजेको छ, यही चाहेको छ। तपाईँले चाहनुभयो भने यो सम्भव छ। यो दुर्दशा अब हेरेर बस्न सकिँदैन।
नेपालको मुटु को निवास आँगनको यत्रो जग्गा भूमाफियाले कब्जा गरिरहँदा नेपाल सरकार के हेर्छ?
प्रधानमन्त्री निवासको आँगन,
अब यो नेपालमा लोकतन्त्र आएको, प्रजातन्त्र स्थापना भएको 36 साल चाहिँ अहिले गर्दाखेरि 36-37 वर्ष भयो। 36-37 वर्षमा यहाँ नेपाली जनताले सुशासनको अनुभूति गर्न सकेको छैन। के चाहिँ अब ती सरकारहरूले के गरे त भन्दाखेरि आफ्नो स्वार्थ सिद्धि गर्न जुनसुकै हरकत गरेको देखिन्छ। हेर्नुहोस्, त्यसको ज्वलन्त उदाहरण हो ललिता निवास प्रकरण। अब ललिता निवास प्रकरण यो चाहिँ यति जकडिएको छ, राज्य सत्ताका सम्पूर्ण उच्च पदस्थ र शक्तिशाली व्यक्तिहरू यसमा चाहिँ इन्भल्भ छन्, हेर्नुहोस्, सहभागी छन्।
हेर्नुहोस् त, यो फोहोरको बिजोग प्रधानमन्त्री निवास छ, ललिता निवास, यो के हो?
अगाडि हेर्नुहोस् त, गन्ध पो रहेछ त है, के
यो ओहो क्या गनायो यार।
अब हेर्नुहोस्, यो जग्गा यति भइसकेपछि यत्रो चर्चामा, यो चर्चामा आउन ल्याउनलाई नै मलाई 7 वर्ष लाग्यो, मेरो ज्यान बचाउनै मलाई गाह्रो हो।
होइन, प्रश्न सोधेँ क्या, हामी करोडौँ 3 करोड नेपाली छौँ, सबैलाई यसको टन्टा छैन।
छैन,
युवराज कोइराला यो फाइल बोकेको छ, हिँडेको छ, धाएको छ, प्रमाणको चाङ बोकेको छ, यो के मूर्ख काम गरे भनेर कहिलेकाहीँ सोध्छु क्या म तपाईँलाई।
होइन, हामी जन्मिसकेपछि हामीले कर्तव्य पनि गर्नुपर्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्छ नि, स्वर्गभन्दा नै प्यारो जननी र जन्मभूमि हुन्छ भन्ने कुरा छ नि त। अब यसमा त मलाई हेर्नुहोस् धेरै
यहाँनिर त कत्रो यत्रो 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 सरकारी जमिन हेर्नु।
यो प्रधानमन्त्रीले बिहान उठ्ता सुत्ता मुत्ता पनि यही हेर्छन्, तर यो जग्गा संरक्षण गर्नुपर्छ भने यति पनि विवेक देखिएन। हेर्नु,
अबको प्रधानमन्त्रीबाट त आशा गर्न सकिन्छ कि?
होइन, आशा त गरियो, तर यो जग्गा चाहिँ सरकारको नाममा ल्याउनु यो प्रधानमन्त्रीलाई पहिलेदेखि नै थाहा भएको कुरा हो। मेयर हुँदा नि मैले धेरैचोटि भेटेर यो जानकारी गराउन खोजेको हो, अब अहिले त भेट्नै सकिँदैन। र भूमि सुधार मन्त्रीलाई जानकारी गराएर सरकारको नाममा मैले धेरै प्रयत्न गरेँ। त मन्त्री
तपाईँले एउटा कुरा भन्नुहुन्थ्यो नि सधैँ, यो प्रधानमन्त्री निवासमा भित्र बाटो निकालियो, यो बाटो हो?
अब यही हो,
पहिला यो बाटो थिएन?
यो बाटो थिएन पहिले। यो बाटोको विषयमा म बेली विस्तार लाउँछु।
यो लाउनुहोस् त।
यो चाहिँ न्यु बनाइयो प्रधानमन्त्री निवासलाई वरिपरि घेर्न लागि, सुरक्षाका लागि भनेर।
सुरक्षा व्यवस्थापन गर्न भनेर, तर उतातिर ठुलो मेन बाटो नै छ। यो बाटोले प्रधानमन्त्रीको कार्यालयलाई असुरक्षित बनाएको छ क्या यहाँ अहिले।
अहिले।
यो चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि यहाँनिर विष्णु पौडेलको जग्गा, यो त बाटो थिएन भित्र।
विष्णु पौडेलको 8 आना भनेको कहाँ हो?
म ठ्याक्कै त म भन्न चाहिँ एरिया म देखाउँछु। त्यो बाटो ल्याउने र यो जग्गालाई बाटो बनाउनको लागि प्लटिङ गर्न चाहिँ हेर्नु न, देखिहाल्नु भयो नि तपाईँले।
ए यताको जग्गाको बाटोको लागि
यो अब उताबाट सानो बाटो छ, ठुलो बाटो चाहियो यत्रो जग्गालाई,
यो जग्गा बेच्नका लागि भनौँ न, एक प्रकार।
जग्गा बेच्नलाई प्लटिङ गर्नका लागि ल्याएको बाटो हो यो। यो बाटो हो, यो थिएन।
पहिला थिएन। अनि भन्दाखेरि चाहिँ प्रधानमन्त्री कार्यालयलाई सुरक्षित बनाउने भन्ने
म यसको बेली विस्तार ऊ त गेटमा लाएर सबै कुरा आउँछ, त्यहाँ जाउँ अब। ल,
यो प्रधानमन्त्री निवासको कम्पाउन्ड होइन?
प्रधानमन्त्री निवासको कम्पाउन्ड यो सब
यो चाहिँ पहिला एउटै थियो परैसम्म, यो बिचमा बाटो नभएर
यो बाटो थिएन।
भनेपछि
माधव कुमार नेपालको 2066 साल 12/29 को निर्णयले बाटो खुलेको हो। यो चाहिँ के थियो भन्नुहुन्छ भने यहाँ बाटो थिएन
ए माधव नेपाल प्रधानमन्त्री भइसकेपछि खुला बाटो हो यो।
हो। उनको पालामा निर्णय भयो, बाटो त पछि खुलो, तर माधव कुमारले निर्णय गरे। त्यो भूमिमाफियाहरूको चलखेल हुँदाखेरि शक्ति केन्द्र खोज्दै जाँदाखेरि अन्ततगत्वा विष्णु पौडेललाई समात्न पुगे। हेर्नु र अब मैले चाहिँ के भन्छु भने यो देशमा अब बालेन सरकार चाहिँ सरकारको रूपमा स्थापित हुन्छ कि भन्ने मलाई आशा लागेको छ।
भूमाफियाहरूले।
हामीले आशा गर्ने ठाउँ छ, केही काम गरिरहेको पनि छ यो सरकारले। र यो सरकारलाई चाहिँ भाद्र 23 र 24 को जनआन्दोलनले, युवाहरूको आन्दोलनले स्थापित गरेको हो। र युवा आन्दोलनको स्पिरिट के थियो भन्दाखेरि भ्रष्टाचार मुक्त समाज र सुशासन नै थियो। भ्रष्टाचार मुक्त समाज बनाउनको लागि, देशलाई भ्रष्टाचार मुक्त गर्नका लागि र सुशासन कायम गर्नका लागि भनेरै यो सरकार चाहिँ स्थापित भएको हो। जनआन्दोलनको बलमै स्थापित भएको र गर्दै पनि छ। अब जति गर्नुपर्ने कुराहरू चाहिँ गर्न सक्छ कि सक्दैन त्यो हेर्न बाँकी छ। र मेरो भनाइ चाहिँ के छ भन्दाखेरि बालेन सरकारले चाहेर पनि गर्न नसक्ने कुराहरू चाहिँ संविधान बाधक छ क्या। मैले तपाईँलाई पटक पटक भनिरहेको छु।
पटक पटक भन्नुभयो।
जब हेर्नुहोस् है, यही विषयमा यहीँ भन्छु म, यो जग्गा सरकारको नाममा कायम हुन नसक्नुमा एमालेका सदस्य न्यायाधीश कुमार चुडालको आदेश हो। न्यायालय नै खरिद बिक्री हुन्छ क्या यहाँनिर। यो राष्ट्र ब्याङ्क होइन त, यो राष्ट्र ब्याङ्कले निकालेका प्रमाणहरू चाहिँ न्यायाधीशहरू चाहिँ खम्बीर प्रमाणको रूपमा बुझेर यो सरकारी जग्गा चाहिँ कायम हुनु हुँदैन भनेर आदेश गरेको छ। हेर्नुहोस्, अब यसको अर्थ के हुन्छ भने न्यायालयमा जबसम्म आमूल परिवर्तन हुँदैन, शुद्धिकरण हुँदैन, सुशासन त कायम हुनै सक्दैन होइन। बालेनले चाहेर पनि आमूल परिवर्तन चाहिँ हुन सक्ने अवस्था छैनन् र केही न केही सुधारहरू चाहिँ हुन्छन्, आशा गरौँ। र बालेन सरकारले ललिता निवास चाहिँ सरकारको नाममा ल्याउनलाई मैले प्रमाणहरू दिन खोज्दाखेरि, भूमि सुधार मन्त्री मार्फत दिन खोज्दाखेरि अहिले भूमि सुधार मन्त्रीले मलाई समय दिनु भएन। त्यसै कारणले आज हामी तपाईँहरूसँग यहाँ आएका छौँ। बालेन सरकारलाई सचेत गराउन पनि हो, हामी यहाँ आएका चाहिँ सचेत गराउन पनि हो। यसै तपाईँहरूको सञ्चार माध्यम मार्फत बालेन सरकारले यो कुरा सुनिदिनु पर्यो। अब यावत प्रमाणहरू हामीसँग ललिता निवास मात्रै होइन, देशका चाहिँ लगभग 70 ठाउँमा चाहिँ जग्गा मिचिएका खाएका प्रमाणहरू हामीसँग छन्। हामीलाई नै नबुझ्ने, हामीलाई नै समय नदिने, हामीलाई नै नखोज्ने भने बालेन सरकारले के गर्छन् त?
अब यो भवन हो एनआरएनको,
एनआरएनको भवन यो हो। लगभग यहाँदेखि त्यहाँसम्म 8 आना जग्गा चाहिँ उसको पर्छ, विष्णु पौडेल।
कसको? ए फिर्ता गरेको जग्गा
यो यहाँ विष्णु ठ्याक्कै म भन्न सक्दिनँ, यहाँनिर हुनुपर्छ, यो हुनुपर्छ।
फिर्ता गरिसक्यो होइन?
फिर्ता गरेको जग्गा विष्णु पौडेलको छोरा नवीन पौडेलको नाममा जग्गा थियो। यो जग्गामा यहाँनिर बाटो थिएन। यो बाटो बनाउनका लागि यो सभामुखको पर्खाल फोरेर क्याबिनेटको सूत्र प्रयोग गरेर
ए यता आउने बाटो, त्यो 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 बाटो होइन?
यतैतिर हुनुपर्छ। ठ्याक्कै त अब मलाई पनि थाहा छैन।
ए यो राष्ट्र ब्याङ्क भयो।
यो राष्ट्र ब्याङ्क भयो, यो गेट सेट केही पनि थिएन है पहिले 2066 12/29 को निर्णयले।
भनेपछि यतापट्टि यो विष्णु पौडेलको जग्गामा बाटो आओस् भन्ने खातिर यो सभामुखको यो पर्खाल फोडेर यहाँ बाटो बनाइयो, पहिला थिएन यो।
त्यो पनि एउटा। अर्को कुरो समग्र यसलाई प्लटिङ गर्नकै लागि चाहिँ सरकारी जग्गा प्रयोग गरेर व्यक्तिको प्लटिङलाई चाहिँ सहजीकरण गर्नको लागि बाटो खुलेको। हामी अहिले गेटैमा गएर बोल्छौँ। अब एनआरएनको भवन यही हो। यो एनआरएनको भवन जुन एनआरएनले चाहिँ के अरे बैना गरेको थियो, त्यो बैना गर्दा नै बैना गरेको थाहा पाइसकेपछि यो जग्गा नकिन्नुहोस्, यो सरकारी जग्गा हो, हामीले जानकारी गराएका थियौँ।
यो भवन
यसको एउटा कहानी छ। अब हामी गेटबाट आउँ, यसको कहानी म बेली विस्तारमा लान्छु। जो हाम्रा चाहिँ एउटा इमान्दार सच्चा देशभक्त राष्ट्रभक्त तत्कालीन कामापाका कार्यकारी अधिकृत सनत कुमार थापाले धेरै सहयोग गर्नुभएको छ।
सनत कुमार थापा, जसको हामीले जोसँग मैले संवाद पनि गरेँ।
त्यसको विषयमा के थियो, कसो थियो, यस विषयमा के के भयो भन्ने कुरा चाहिँ हामी गेटबाट आउँछौँ। अब गेटमा जाउँ होइन, हामी यो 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 बाट छिर्ने बाटोदेखि हामी सुरु गरौँ।
गेट भने एनआरएनको गेट, यो भित्र छिर्ने।
ललिता निवास भनेको यही हो, हेर्नुहोस् यताभित्र सबै परे। यो राष्ट्र ब्याङ्कको जग्गा भयो। आज 2083 साल वैशाख महिनाको 26 गते हामी ललिता निवासको कम्पाउन्डमा छौँ। यो ललिता निवास भन्ने बित्तिकै हरेक नेपालीको हरेक जनजनको मनमनमा चाहिँ ललिता निवास प्रकरण भनेपछि नसुनेको होला जस्तो मलाई लाग्दैन। यहाँ करिब 145 रोपनी जग्गा अतिक्रमित र अपचलन भएको छ, अपचलित भएको छ। त्यो जग्गा नेपाल सरकारको नाममा कायम हुनुपर्नेमा राज्यका सम्पूर्ण संयन्त्रहरू यद्यपि अदालत पनि माफियाको चङ्गुलमा परेको कारण आजसम्म यो ललिता निवास नेपाल सरकारको नाममा कायम हुन सकेको छैन। मन्त्री परिषदबाट 2075 11 28 गते यो जग्गा सरकारको नाममा ल्याउने निर्णय गरे पनि मालपोत कार्यालय मन्त्री परिषदको निर्णय मान्दैन, भूमि सुधार मन्त्रालय मन्त्री परिषदको निर्णय मान्दैन। अब अदालत पनि माफियाको प्रभावमा परेर 2078 साल 3 महिना 10 गते यो ललिता निवासको जग्गा सरकारको नाममा कायम नगर्नु भन्ने आदेश गरेको छ। यसरी हेर्दा सरस्वती हेर्दाखेरि जो सरकारी जग्गाको संरक्षण गर्नुपर्ने कर्तव्य र दायित्व तोकिएका राज्यका सम्पूर्ण निकायहरू नै माफियाको इसारा र चङ्गुलमा परेको कारण यो जग्गा नेपाल सरकारको नाममा ल्याउनका लागि हामी तमाम नेपाली जनताहरू, राष्ट्रप्रेमी देशभक्त जनताहरू नउठिकन नहुने देखेकोले अब अहिले बालेन सरकार पनि आएको छ। हिजोको सरकारले 2046 सालदेखि 36 वर्षसम्म शासन गर्दाखेरि सरकारी सार्वजनिक जग्गाहरू लुटी खाने, कमाई खाने बाटो बनाए र सरकारी जग्गा व्यक्तिको नाममा त लगे, तर व्यक्तिको नाममा अपचलन भएका सरकारी जग्गाहरू नेपाल सरकारको नाममा ल्याउने कामहरू भएनन्। सगरमाथाका केही भागहरू पनि अपचलन भएको छ। नेपालको चिनारी भनेर चाहिँ नेपाललाई बरु विश्वमा सबै देशले चिन्लान्, सबै नागरिकले चिन्लान् नचिन्लान्, तर सगरमाथाको देश भनेर नेपाललाई चिन्छन्। त्यो सगरमाथाका केही भागहरू हाम्रा चिनारीहरू जो विश्व सम्पदा सूचीमा सूचीकृत छन् ती पनि व्यक्तिको नाममा दर्ता छन्। अनि हाम्रो प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्षहरू बसेको निवासको प्राङ्गण करेसो बिहान बेलुकै उठ्दा देख्ने ठाउँ पनि ललिता निवासले यति चर्चा पाइरहँदाखेरि नेपाल सरकारको नाममा ल्याउने काम भएन। यसको मूल कारण चाहिँ सत्तामा बसेका मान्छेहरूकै यहाँ हक हिस्सा भएको देखियो। अब म यहाँ लिएर आउँछु, अब पानी पनि पर्न लाग्यो। यो जग्गा यहाँ बाटो थिएन, यो चाहिँ के थियो भने त्यतिखेर सभामुखको भवन थियो, यहाँनिर ट्याक्कै सभामुखको गेट थियो। यो यतातिरको जग्गा चाहिँ सुवर्ण शमशेरका जेठा छोरा कनक शमशेरले नेपाल सरकारसँग किनेको जग्गा हो। हालाकि उहाँहरूकै जग्गा थियो, अधिग्रहण भयो। अधिग्रहण भइसकेपछि 2022 साल 4 महिना 10 गते क्याबिनेटले निर्णय गरेर 45,885 रुपियाँ 69 पैसामा बेचेको जग्गा हो। यो बेचेको जग्गा हो। अब यहाँनिर उहाँको यो पर्खाल छँदै थियो, यहाँ सभामुखको गेट थियो। यो बाटो किन खोलियो भन्दाखेरि प्रधानमन्त्री निवासलाई चाहिँ चाहियो भनेर खोलियो। सरकारी जग्गा यहाँ धेरै छ, यो बाटोमा सभामुखको गेटै तोडियो। यो चाहिँ विष्णु पौडेलको जग्गामा यो बाटो पुर्याउनु थियो र अरू अरू कितामा चाहिँ प्लटिङ गर्ने उद्देश्यले खोलियो। हेर्नुहोस्, यो खोल्ने चाहिँ मुख्य चाहिँ माधव कुमारको 2066 साल 12/29 को निर्णय, जुन निर्णयलाई नेपाल सरकारको 2000 मिति 2075 11/28 को निर्णयले गैर वैधानिक भनिसकेको छ। त्यो निर्णयले यो बाटो खोलिएको हो। यो बाटो खोलियो। सरकारी जग्गा, बाटो र राजकुलमा पनि मालपोत कार्यालयले मोही कायम गर्ने गरी गरेका निर्णयहरू गैर वैधानिक छन् भन्ने विषयमा मन्त्री परिषदले पनि निर्णय गरिसक्दा पनि त्यो मन्त्री परिषदको निर्णय भूमि सुधार मन्त्रालयले मानेन, टेरेन। यो गैर वैधानिक निर्णयहरू चाहिँ बदर गर्न भूमि सुधार मन्त्रालयले नेपाल सरकारसँग प्रस्ताव पेश गर्ने भन्ने यो क्याबिनेटको निर्णय हो। यो मानेन, टेरेन। अब यो सरसर्ती नेपाल सरकारको नाममा जग्गा आउने देखिँदैन। यो बाटो खोलिसकेपछि अनि एनआरएनएलाई भवन यो जग्गा बेचिएको छ। हेर्नुहोस्, यही आउनुहोस् हेरौँ। यो गैर आवासीय नेपाली सङ्घको कार्यालय हो। यो कार्यालय 3 रोपनी 1 आनामा बनेको छ। यो जग्गा बैना गरिसकेपछि यो सरकारी जग्गा नकिन विवादमा छ मैले भनिसकेपछि एनआरएनएले यो जग्गा किनेरै छोड्यो। एउटा घटना छ हेर्नुहोस्, यो जग्गा 2073 साल जेठ 14 गते एनआरएनएले आफ्नो नाममा कायम गरेको छ। तर 2072 सालमै जब यो चाहिँ विवादमा आयो, त्यतिखेरदेखि विवादमा आएको थियो, जनताहरूको मन बुझ्नका लागि के गरे भन्नुहुन्छ भने आफ्नो शक्ति प्रयोग गरेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई 2072 साल फागुन 25 गते शिलान्यास गरेर लगाए यो जग्गा। अब यो जग्गा हेर्नुहोस्, नक्सा पास प्रिन्स निर्माणमा गरिसकेपछि हामीले नक्सा पास रोका गर्न मुद्दा हाल्यौँ। मुद्दा हालिसकिसकेपछि यो त्यतिखेर इमान्दार कर्मचारी पनि रहेछन् नगरपालिकामा, मेरो झगडाबाट चाहिँ सम्बन्ध सुरु भएको थियो। सनत कुमार थापा त्यतिखेर कार्यकारी प्रमुख, निमित्त कार्यकारी प्रमुख, उहाँले एनआरएनए को भवन रोक्का गर्नका लागि आदेश गरिदिनु भयो, रोक्का भयो। पछि अदालतले के गर्यो भन्नुहुन्छ भन्दाखेरि हदबन्दीमा नि रोक्का छ, जिल्ला अदालतमा मुद्दा यो बदर गर्नका लागि मुद्दा दायर भएको अवस्थामा त्यो सम्पूर्ण रिट निवेदनमा लेखेको छ, यो नक्सा पास गर्नका लागि अदालतले अन्तरिम आदेश दियो जो कानुन सम्मत छैन, त्यही आदेश बमोजिम यो घर बनेको छ र त्यो आदेशमा भनिएको छ अब एनआरएनलाई अहिले घर बनाउन दिनु, पछि सरकारी जग्गा ठहरिएमा त्यहाँ भएको भवन पनि स्वतः सरकारी जग्गा हुने भनिएको छ। अब यिनै शक्ति केन्द्रहरूको खेलले गर्दाखेरि यो सरकारी जग्गा भयो भने त यी भवनहरू सरकारी जग्गा हुने भए। यिनै एनआरएनए को समेत दबाब र प्रभावमा नेपाल सरकारले यो सरकारी जग्गा नेपाल सरकारको नाममा ल्याउन चाहिरहेको छैन, व्यक्तिकै नाममा कायम गरिरहेको छ। अदालत पनि उनीहरूकै चङ्गुलमा छ, दबाब र प्रभाव अदालतमा पनि राखिरहेको छ। त्यसै कारणले यो सरकारी जग्गा बनाउन आम नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु। म दश औँली जोडेर नमस्कार गर्छु। सहजै तरिकाले यो जग्गा सरकारको नाममा आउँदैन, आएन। यत्रो हल्ला भयो, प्रोपेगन्डा भयो, ललिता निवास प्रकरण भन्ने चाहिँ नसुन्ने कोही होला, तर सरकारले सुनेन। अदालत नै माफियाहरूको चङ्गुलमा पर्यो, अदालत नै खरिद बिक्री भयो। अब हामी अहिले नयाँ प्रधान न्यायाधीशको सिफारिस भएको छ। नयाँ प्रधान न्यायाधीशले चाहिँ के हुन्छ भने कानुन सम्मत काम उहाँबाट हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र बालेन सरकार अहिले सरकारमा जानुभएको छ, सरकारी सार्वजनिक जग्गा संरक्षण गर्छु भनेर उहाँले प्रतिबद्धता देखाउनु भएको छ। यो उहाँलाई मैले यी विषयहरू जानकारी गराउनको लागि भूमि सुधार मन्त्रालयलाई पटक पटक मन्त्रीज्यूलाई भेट्न जाँदाखेरि भेट नभएकोले आज हामी बालेन सरकारको ध्यानाकर्षण गर्नका लागि यहाँ उपस्थित भएका छौँ। यही तपाईँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत म बालेन सरकारलाई यसमा चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु र यी यति गर्दा पनि बालेन सरकारले पनि सुनेन भनेदेखि केही समयपछि, केही दिनपछि हामी सडक सङ्घर्षको कार्यक्रमहरू अगाडि ल्याउँछौँ। त्यसमा चाहिँ सबै नेपाली जनताहरूलाई साथ दिन म हार्दिक अनुरोध गर्दछु। अब मैले एउटा कुरा गर्नुपर्छ तपाईँहरूसँग। यो जुन यो जग्गा छ नि, यहाँनिर यता हेर्नुहोस्, यो जग्गा 8 रोपनी जग्गा कनक शमशेरलाई दिने भनौँ, त्यो 16 नम्बर किताबमा चाहिँ 8 रोपनी 12 आना 2 पैसा रहेछ। 12 आना 2 पैसा नेपाल सरकारको नाममा कायम गर्ने भनेको छ। 8 रोपनी जग्गा चाहिँ कनक शमशेरलाई फिर्ता दिएकै हो। यो 12 आना जग्गा चाहिँ यो पर्यो, यहाँदेखि उता पर्यो। यो बालेन सरकारले तुरुन्त यसमा डोजर लाएर यो सरकारको नाममा चाहिँ कायम गर्नुपर्ने अवस्था छ। यसका कागज प्रमाणहरू आवश्यक पर्यो भने र बालेन सरकारले झिकाउँदाखेरि मसँग छन्, म दिन तयार छु। हस् त, धन्यवाद, फेरि भेटौँला।